नमस्कार, युएनडिपी नेपालको निर्वाचन सहयोग परियोजना ESP र निर्वाचन आयोगको संयुक्त प्रस्तुति कार्यक्रम निर्वाचन सरोकारमा यहाँहरूलाई स्वागत छ। म साधना थापा। विश्वमा भएको सूचना प्रविधिको विकाससँगै नेपालले पनि सूचना प्रविधिमा फड्को मार्दै गइरहेको छ। प्रविधिको उच्चतम प्रयोग गर्दै नेपालको निर्वाचन आयोगले पनि निर्वाचनमा विद्युतीय मतदान अवधारणालाई अङ्गीकार गरिसकेको छ। विद्युतीय उपकरणको प्रयोग गरी निर्वाचनमा आफूले रोजेको चुनाव चिन्हको बटनमा क्लिक गरी मतदान गर्न सकिने भएकाले कागजी मतपत्रमा मतदान गर्नुभन्दा विद्युतीय मतदान सहज र छिटो हुन्छ। विश्वमा निर्वाचनमा भएको विद्युतीय मतदानको प्रयोगलाई निर्वाचन आयोगले पहिलो पटक 2064 सालको संविधान सभा निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा सफलतापूर्वक प्रयोग गरी निर्वाचन गराएको थियो। तत्पश्चात आयोगले विद्युतीय मतदानको कार्यलाई तीव्र रूपमा अघि बढाइरहेको छ। हो दर्शकहरू, निर्वाचनलाई व्यवस्थित रूपमा सम्पन्न गर्नका लागि पनि मतदाता शिक्षाको निकै आवश्यकता र महत्त्व रहेको हुन्छ। मतदाता शिक्षालाई व्यवस्थित गर्न पनि राजनीतिक दल र निर्वाचनमा उठेका तिनका उम्मेद्वारहरूको ठूलो भूमिका रहन्छ। त्यसैले निर्वाचन आयोगले निर्वाचनमा उम्मेद्वार बनेका राजनैतिक दलका उम्मेद्वार तथा सबै मतदातालाई विद्युतीय मतदान प्रक्रियाका बारेमा पूर्ण रूपमा जानकारी दिँदै आइरहेको छ। त्यसरी नै निर्वाचनमा खटिने कर्मचारीहरूलाई विद्युतीय मतदानका बारेमा विभिन्न प्रशिक्षण तथा तालिमहरू प्रदान गर्दै आइरहेको छ। विद्युतीय मतदानमा मतपत्र बदर नहुने, स्वस्तिक छाप लगाउन नपर्ने, कागजी मतपत्रको प्रयोग नहुने लगायतका सरलता र सहजताहरू भएकाले पनि प्रविधि मैत्री निर्वाचन सम्पन्न गर्न विद्युतीय मतदानको अपरिहार्यता र आवश्यकता रहेको छ। विद्युतीय मतदानको प्रक्रिया के हो त? कसरी मतदानलाई गर्न सकिन्छ? यी लगायत विद्युतीय मतदानसँग जोडिएका सम्पूर्ण विषयहरू समेटिएको यो विशेष रिपोर्ट कार्यक्रमको पहिलो खण्डमा।
निर्वाचनलाई सहज र सरल बनाउनका लागि निर्वाचनमा प्रविधिको प्रयोग बढ्दै गएको परिप्रेक्ष्यमा विश्वका थुप्रै मुलुकहरूमा मतपत्रको सट्टा विद्युतीय मतदान उपकरण इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग भइरहेको छ। यस सन्दर्भमा निर्वाचन आयोगले नेपालमा पहिलो पटक विक्रम सम्वत 2064 साल चैत 28 गते सम्पन्न संविधान सभा सदस्यको निर्वाचनमा काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा विद्युतीय मतदान उपकरणको प्रयोग गरी सफलतापूर्वक निर्वाचन सम्पन्न गरेको थियो। इलेक्ट्रोनिक भोटिङ मेसिन EVM मतदान गर्ने एक विद्युतीय उपकरण हो। यसलाई नेपालीमा विद्युतीय मतदान उपकरण भनिन्छ। यसमा दुईवटा इकाइ हुन्छन्। एउटा इकाइलाई मतदान इकाइ ब्यालेट युनिट भनिन्छ भने अर्को इकाइलाई नियन्त्रण इकाइ कन्ट्रोल युनिट भनिन्छ। यी दुई इकाइलाई एउटा 5 मिटर लामो डाटा केबल तारले जोडेको हुन्छ। यसमा मतदाताले मतपत्र लिई सो मतपत्रमा स्वस्तिक छाप लगाउनु पर्दैन। यसमा केवल गोप्य मतदान कक्षमा रहेको मतदान इकाइमा राखिएको उम्मेद्वारको चुनाव चिन्हसँगै रहेको निलो बटन थिचेर मतदान गरिन्छ। यस उपकरणको मतदान इकाइलाई मतपत्रको रूपमा र नियन्त्रण इकाइलाई मतपेटिकाको रूपमा पनि बुझ्न सकिन्छ।
विद्युतीय मतदान उपकरण एउटा आफैमा पनि एउटा सहज प्रविधि मैत्री भएकोले यो सहज र सजिलो हुन्छ। यसमा पेपरमा जस्तो गरेर लामो समयमा लामो प्रोसेसहरू यसमा धेरै प्रक्रियाहरू हामी फलो गर्नु पर्दैन र अरू यसमा मतदान गर्दाखेरि हामी एउटा बटन पुस गरेर हामी मतदान गर्न सक्छौँ र हामीले दिएको मतदान पनि त्यसमा भनौँ कन्ट्रोल युनिटमा गएर चाहिँ स्टोर भएर बस्छ। त्यसरी मतदान गर्दाखेरि र यसमा मतदान गरेको बेलामा एउटा पेपरमा जस्तो यसमा जुन बदर हुने हैन, त्यसै गरेर दुईटा दुई ठाउँमा मत गएर चाहिँ हुने यसमा सम्भावना न्यून हुन्छ। यसमा इन्भाइट नभएको कारणले गर्दा पनि यो एकदमै सरल हुन्छ। यसलाई जुनसुकै उमेरको भनौँ मतलब वृद्धहरूलाई पनि मतदान गर्नमा यसमा सहज हुन्छ। यसमा खालि अनि यसमा रिजल्ट गर्दाखेरि पनि जुन हामीले पेपरमा मतदान गर्दाखेरि धेरै समय लागेर रिजल्ट गर्नुपर्ने स्थिति आउँछ, तर यसमा एउटा बटन पुस गरेर हामी रिजल्ट गर्न सक्छौँ र एउटा खालि बटमको माध्यमबाट हामीले मतदान गर्न सक्ने भएकोले पनि यो एकदम सहज र सरल छ।
निर्वाचनलाई प्रभावकारी ढंगले सम्पन्न गर्न निर्वाचन आयोगले विद्युतीय मतदान उपकरणको प्रयोग थालेको हो। सूचना र प्रविधिको विकासलाई मध्यनजर गर्दै निर्वाचन आयोगले विद्युतीय मतदान उपकरणको प्रयोग गरी निर्वाचन गर्ने निर्णय गरेको थियो। आयोगले गरेको निर्णय अनुरूप नै पहिलो संविधान सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 मा विद्युतीय मतदान उपकरणको प्रयोग गरिएको थियो। भारत सरकारबाट सहयोग स्वरूप उपलब्ध भएका विद्युतीय मतदान उपकरणहरूबाट 2065 सालमा भएको संविधान सभा सदस्य उपनिर्वाचनमा मोरङ, धनुषा, कास्की, रोल्पा र कञ्चनपुर गरी 5 जिल्लाका 6वटा निर्वाचन क्षेत्रमा विद्युतीय मतदान उपकरणको प्रयोग गरिएको थियो। यसैगरी 2064 सालमा भएको संविधान सभा सदस्य निर्वाचनमा काठमाडौँ जिल्लाको एउटा निर्वाचन क्षेत्रमा मात्रै प्रयोग गरिएको थियो। दोस्रो संविधान सभा सदस्य उपनिर्वाचनमा पनि यो मेसिन काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र 2, चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 4, बर्दिया जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 र कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 6 गरी 4वटा निर्वाचन क्षेत्रमा प्रयोग भएको थियो। यस्तै बागलुङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेद्वारको मृत्यु भएको कारणबाट भएको संविधान सभा सदस्य उपनिर्वाचनमा समेत विद्युतीय मतदान उपकरणको प्रयोग भएको थियो।
निर्वाचन भन्ने बित्तिकै यो आम मतदाताको नजरमा, सरकारवालाको नजरमा यो विश्वसनीय हुनुपर्छ र मतदाताको गोप्य मतदानको अधिकारलाई सुनिश्चित गरिएको हुनुपर्छ। र प्रविधिको प्रयोग गर्दा पनि यी कुराहरूलाई सुनिश्चित गरेको छ कि छैन प्रविधिले भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अहिले हामीले प्रयोग गरिरहेको विद्युतीय मतदान उपकरणले निर्वाचनका यी जुन तत्त्वहरू छन्, विश्वसनीयता र गोपनीयता, यो दुवै कुरालाई आत्मसात गरेको छ। यसमा आम मतदाताको र सरकारवालाहरूको विश्वसनीयताको लागि उपकरणलाई सिलबन्दी गर्ने, मतदान प्रक्रिया सुरु गर्नुभन्दा पहिला उपकरणमा कुनै मत अभिलेख छैन भन्ने देखाउन सकिने र बीचबीचमा कति मतदान भयो भनेर हेर्न सकिने विशेषताहरू समाविष्ट गरिएका छन्। यो यसको महत्त्वपूर्ण विशेषता हो। यसबाहेक उपकरण सजिलो छ सञ्चालन गर्नको लागि, ज्यादै सरल ढङ्गको छ। यसलाई सजिलै एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्न सकिन्छ। ब्याट्रीबाट चल्ने भएको हुनाले बिजुलीको आवश्यक हुँदैन। त्यसै गरी जुनसुकै मौसममा पनि यसलाई सञ्चालन गर्न सकिन्छ।
यो विद्युतीय मतदान उपकरणको प्रयोगबाट निर्वाचन सञ्चालन खर्चमा कम गर्न सकिने, मतदान कार्य सम्पन्न गर्न सजिलो हुने, एउटै पनि बदर मत नहुने, उपकरणलाई ढुवानी गर्न सजिलो हुने, मतगणनामा कम समय लाग्ने, मतदानको पुनः मतगणना गर्न सजिलो हुने, भण्डारण गर्न सजिलो हुने, उपकरणलाई फेरि प्रयोग गर्न सकिने जस्ता फाइदाहरू रहेका छन्। ब्याट्रीबाट सञ्चालन हुने यो उपकरणमा मतदान गर्दा मतको गोप्यता रहने, 2000 सम्म मतलाई स्टोर गर्न सकिने, बाहिरी अन्य कुनै मेसिनको प्रयोग गरी यसलाई बिगार्न नसकिने, मतदान सुरु भएको र समाप्ति भएको मिति र समय समेत उपकरणमा स्टोर हुने, मतदान भएको कुरा ध्वनिबाट समेत थाहा हुने जस्ता छुट्टै किसिमका विशेषताहरू रहेका छन्। विद्युतीय मतदान उपकरणबाट भएको मतदानको मत खेर जाँदैन। यस उपकरणबाट मतदाताले मत गर्दा कुनै उम्मेद्वारलाई मतदान गर्यो भन्ने कुरा मतदातालाई मात्र थाहा हुन्छ, तर कुन मतदाताले कुन उम्मेद्वारलाई मत दियो भन्ने कुरा अरूलाई थाहा नहुने हुँदा यसबाट गरिएको मतदान गोप्य रहन्छ।
यो विद्युतीय मतदानले दुईटा हाम्रो के फाइदा छ भने यसमा कसैले कुनै मतदातालाई बाई फोर्स यहाँ गर या त आफ्नो ब्यालेट पेपर ल्या म जान्छु छाप हान्न, त्यस्तो गर्न पाइँदैन पहिलो। दोस्रो के भने यो मसिन युज गरिसकेपछि हामी जुन काउन्टिङको लागि धेरै दिन लिन्छौँ नि, यहाँ अहिलेको उदाहरण तपाईँ हाम्रो नेपाली काङ्ग्रेसको महाधिवेशनलाई लिन सक्नुहुन्छ। त्यहाँ यदि हाम्रो मसिनहरू युज भइदिएको भए अलि छिटो नै त्यो रिजल्ट हुन्थ्यो। त्यसले के गर्छ भने आफ्टर इलेक्सन पनि रिजल्ट दिनलाई एकदम समयमै दिन्छ, एकदम छिटो, जति सकिन्छ त्यति छिटो। दोस्रो, त्यो मतदान स्टोर गर्ने पनि सेक्युरिटी हुन्छ। मतदान गरिसकेपछि कुन बेला कति मतदान खस्यो, कहिले मतदान भयो, यो सब चिज थाहा हुन्छ, एक्सेप्ट कुन व्यक्तिले कुन उम्मेदवारलाई भोट दियो भने गिन्तीपछि टोटालिटीमा थाहा हुन्छ, इन्डिभिजुअलको थाहा हुँदैन। यसले विश्वसनीयता क्रिएट गर्छ।
निर्वाचनको बेला मतदान स्थलमा विद्युतीय मतदान उपकरणको नियन्त्रण इकाइ मतदान अधिकृत वा सहायक मतदान अधिकृतको नियन्त्रणमा रहेको हुन्छ अनि मतदान इकाइलाई गोप्य कक्षमा राखिएको हुन्छ। मतदान इकाइमा उम्मेद्वारहरूको नाम र चिन्ह राखिएको हुन्छ। मतदाता नामावली रुजु लगायतका प्रक्रिया पूरा गरिसकेपछि मतदान अधिकृतले मतदान अनुमति दिए पश्चात मतदाता गोप्य कक्षमा गएर मतपत्रमा छाप लगाउनुको सट्टा मतदान इकाइमा भएको उम्मेद्वारहरूको चिन्ह मध्ये आफूलाई मन परेको चिन्ह छेउमा रहेको निलो बटन थिच्नु पर्दछ। बटन थिचेपछि चिन्हको दायाँपट्टि सानो रातो बत्ती बल्छ र टी आवाज पनि आउँछ। यति भएपछि मतदान कार्य सम्पन्न हुन्छ। जुन उम्मेद्वारलाई मतदान गर्ने हो सोही उम्मेद्वारको चिन्हको दाहिने तर्फको निलो बटन थिचेपछि मतदान भएको रेकर्ड भइहाल्छ। त्यसपछि अन्य कुनै बटन थिचे पनि त्यसले कुनै असर पार्दैन। सुरुमा जुन बटन थिच्यो त्यसमा एक पटक मात्र मत रेकर्ड हुन्छ।
यो इलेक्ट्रोनिक भोटिङ मेसिनमा दुईटा पार्टहरू हुन्छन्। एउटा ब्यालेट युनिट भनिन्छ, जसलाई मतदाताहरूले मतदान गर्न एक्सेस हुन्छ, जुन चाहिँ गोप्य कक्षमा राखेको हुन्छ र मतदाताहरू त्यसमा गएर भोट हाल्छन्। अर्थात् यसलाई हामी यो ब्यालेट युनिटलाई मतपत्र पनि भन्न सक्छौँ। र त्यस्तै गरेर कन्ट्रोल युनिट हुन्छ अर्को भाग भनेको। यसले चाहिँ मतदाताहरूले मतदान यन्त्रमा ब्यालेट युनिटमा दिएको मतलाई मेमोरीमा राख्ने काम चाहिँ कन्ट्रोल युनिटले गर्छ र स्वीकृति दिने कामदेखि लिएर मेमोरीमा राख्ने काम पनि यो कन्ट्रोल युनिटले गर्छ। यसरी यसलाई सञ्चालन गर्नको लागि बीचमा 5 मिटरको लामो डाटा केबल जोडिएको हुन्छ, जसलाई हामी सिङ्गो भागलाई इलेक्ट्रोनिक भोटिङ मेसिन भन्छौँ। यो नेपालमा 2064 सालमा सुरु भएर अहिले धेरै धेरै उपनिर्वाचनहरूमा यसको प्रयोग हुँदै आइसकेको छ।
नेपालमा विद्युतीय मतदानको आवश्यकता किन पर्यो? निर्वाचनलाई स्वच्छ, विश्वसनीय र निष्पक्ष बनाउन विद्युतीय मतदानको के कस्तो भूमिका रहेको हुन्छ? विद्युतीय मतदानबाटै किन देशभरको निर्वाचन नगरिएको होला लगायत विद्युतीय मतदानसँग जोडिएका सम्पूर्ण सवालहरूसँग केन्द्रित रही हाम्रा सहकर्मी श्याम कडेलले निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग कुराकानी गर्नुभएको छ।
डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। मेरो यहाँलाई प्रश्न, निर्वाचनमा विद्युतीय मतदान उपकरणको प्रयोगको आवश्यकता किन पर्यो त?
तपाईँले बहुत राम्रो प्रश्न गर्नुभयो कि निर्वाचनमा विद्युतीय मतदान यन्त्रको प्रयोग किन? अब यसको सैद्धान्तिक महत्त्वहरू आफ्नो ठाउँमा छ, यसको व्यवहारिक महत्त्व आफ्नो ठाउँमा छ। नेपालमा खास गरेर नेपालको सन्दर्भमा म यहाँलाई उल्लेख गर्न चाहन्छु यसको महत्त्वको बारेमा कि नेपालमा हामीले प्रयोग गर्ने विभिन्न निर्वाचनहरूमा हामीले जुन गर्दै आएका छौँ त्यो पेपर ब्यालेटको अभ्यासमा हामी छौँ। अब पेपर ब्यालेटमा के देखिएको छ भने सबभन्दा गम्भीर समस्या देखिएको मतदाताहरूले जसलाई मतदान गर्छन् त्यो ज्यादै महत्त्वपूर्ण मत हुन्छ। मतदान भनेको आफ्नो विचार दान दिनु जस्तो हो, एउटा फन्डामेन्टल राइट्स हो, ह्युमेन राइट्स हो, एउटा युनिभर्सल एडल्ट फ्रेन्चाइज राइट हो। त्यस्तो राइट्सहरूको प्रयोग गर्दाखेरि मतदाताले जुन आफूले चाहेको पार्टी या उम्मेदवार जसलाई मतदान गर्ने हो त्यो मतदान सुरक्षित हुनुपर्छ र आफूले चाहेको उम्मेदवार र दलले दिएको मत सदर हुनुपर्छ, उसको मान्यता हो। सबै निर्वाचनहरूलाई हेर्दाखेरि हामीले मत बदर भइराखेको अवस्था छ र गएको निर्वाचनको कुरा गर्ने हो भने त करिब करिब हाम्रो 5 लाखको हाराहारीमा प्रत्यक्षतिरको मत बदर भएको अवस्था छ, जबकि एक मतको डिसाइडिङ रोल हुन्छ। प्रत्यक्षतिरको बहुमतीय जसले भनिन्छ त्यो प्रणालीमा मतदान गर्दाखेरि कुल खसेको सदर मतको उम्मेदवारहरूले सबभन्दा बढी एक मत पनि बढी ल्यायो भने उही विजय हुन्छ। यस्तो अवस्थामा पनि अब देशव्यापी रूपमा यत्रो मत बदर हुनु राम्रो होइन भन्ने मान्यता एउटा महत्त्वपूर्ण विषय हो। त्यसलाई जिरो लेभलमा ल्याइदिने काम इभिएमले गर्छ। विद्युतीय मतदान यन्त्रको प्रयोग गरियो भने यसमा मत बदर हुँदैन। सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। त जब मत बदर हुँदैन भने जति मतदान गर्छन् त्यो 100% सदर हुन्छ। यो त लोकतन्त्रको लागि, निर्वाचनको लागि ज्यादै महत्त्वपूर्ण विषय हो।
हामीले निर्वाचनको कुरा गर्दा जहिले पनि free, fair and credible election अर्थात् स्वच्छ, स्वतन्त्र र विश्वसनीय निर्वाचनको कुरा गर्छौँ। फ्री, फेयर एन्ड क्रेडिबल इलेक्सनका लागि अन्य विविध फ्याक्टर्सहरूले पनि रोल प्ले गरेका हुन सक्छन्, तर त्यसमध्येको एउटा महत्त्वपूर्ण पक्ष भनेको विद्युतीय मतदान उपकरणको प्रयोग पनि हो, होइन?
पेपर ब्यालेट को तुलनामा विद्युतीय मतदान यन्त्रको प्रयोगबाट निर्वाचन बढी स्वच्छ हुन्छ, बढी स्वतन्त्र हुन्छ, बढी निष्पक्ष हुन्छ। एउटा त्यो कुरा हो तुलनात्मक रूपमा हेर्दाखेरि। र यसले त पहिलो कुरा कि मतदाताहरूलाई एउटा विश्वास दिलाउन सफल हुन्छ कि तपाईँले मतदान गरेको मत 100% सदर भयो र मतदाताले मनोवैज्ञानिक रूपमा विश्वस्त हुन्छ आफ्नो मतदानप्रति। यो एउटा निर्भीकता पनि प्रदान गर्छ यसले। र मतदाता निर्भीक हुनु त्यो ज्यादै महत्त्वपूर्ण कुरा हो स्वतन्त्र निष्पक्ष निर्वाचनको लागि। र अन्य जुन किसिमको हाम्रो संस्कार छ इलेक्सनको, जुन पास्ट एक्सपिरियन्सेस छ कि जसरी पनि इलेक्सन जित्ने त्यो बुथ क्याप्चरिङ गरेर या अन्य विधिहरूबाट पनि यो मतदान यन्त्रको, विद्युतीय मतदान यन्त्रको प्रयोगले हाम्रा निर्वाचनका कर्मचारी स्वतन्त्र निष्पक्ष रूपमा भूमिका निर्वाह गरिराखेको अवस्थामा त्यस्तो किसिमको कसैले पनि दुस्साहस गर्न सक्दैन। र अर्को के छ भने मेसिनको प्रयोगबाट फास्ट जुन छन् पोलिङ हुन्छ, फास्ट पोलिङ हुन्छ र फास्ट पोलिङ भइसकेपछि पनि त्यसपछि त्यसलाई भोटर्सलाई पनि अहिलेको त प्रविधिको विकास भइसकेको छ, भोटर्सले हाम्रो मत या मेरो मत खसेको छ कि छैन, त्यो मत सदर भयो कि भएन, के अवस्था छ मतको, त्यो पनि तुरन्तै प्रिन्टबाट थाहा पाउन सक्छन्। अहिलेको रिसेन्ट डेभलपमेन्ट विद्युतीय मतदान यन्त्रमा त्यो अस्ति हामी इन्डिया जाँदाखेरि त्यो अनुभव गरेका छौँ र अरू अरू देशहरूमा पनि छन्। त्यसकारण त्यस्ता मेसिनहरू पनि अहिले विकास भइसकेको छ कि अब म तपाईँ श्यामजी या म यादवजी अब मतदान गर्यो भने हाम्रो मतको अवस्था के छ, खसेको छैन, त्यो प्रिन्ट आउँछ। त त्यसले गर्दाखेरि के हो भने के भने हाम्रो मतदातालाई नै एउटा ठुलो विश्वास हो नि त कि हामीले भोट कास्ट गरेका छौँ, हाम्रो मत परेको छ, सदर भयो भनेर, होइन? त त्यसकारण के भने यो फ्री फेयर इलेक्सनको लागि मतदाताको पक्षमा र उम्मेदवारको पक्षबाट, राजनीतिक दलको पक्षबाट र आम सरोकारवाला सम्पूर्णको पक्षबाट पनि एउटा ठुलो विश्वासको अवस्था उत्पन्न हुन्छ, जुन कि अन्तर्राष्ट्रिय प्र्याक्टिसमा विद्युतीय मतदान यन्त्र प्रयोग हुँदाखेरि हामीले देखेका छौँ र नेपालमा पनि हामीले त्यो देखेका छौँ।
फ्री, फेयर एन्ड क्रेडिबल इलेक्सनको लागि यसको महत्त्व छ भन्ने कुरा पनि यहाँले प्रस्ट्याउनु भयो। तर हामीले दृष्टान्तहरू हेर्दाखेरि निर्वाचन आयोगले यस अघिका केही चुनावहरूमा त यसको प्रयोग गरेको छ, तर यसलाई देशव्यापी रूपमा देशभरि यसकै प्रयोग त गर्न सक्षम भएको छैन नि। किन गर्न सकेन यो? यो सम्भव छ कि छैन?
पोसिबल त छ र यसलाई दुई किसिमबाट हामीले विश्लेषण गर्न सक्छौँ। एउटा के भने सम्पूर्ण राजनीतिक दल, उम्मेदवार, हाम्रा मतदाताहरूको दृष्टिकोणमा, विचारमा, सहमतिमा यसको राष्ट्रिय स्वरूप प्राप्त भइसकेको छ। मेसिनको प्रयोगको बारेमा कतै क्वेसन छैन। जब सम्पूर्ण दल, राजनीतिक दल, उम्मेदवार र मतदाताहरू, सरकारवालाहरूले होइन मेसिन राम्रो छ, यसको प्रयोग हुनुपर्छ, मेसिनबाट मतदानको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने कुरा त सर्वस्वीकार्य छ भने यसको नेसनल क्यारेक्टर त भइसकेको छ, यसमा त दुई मत छैन, तर एक्सेप्टेन्स भइसकेको छ।
अर्को पक्ष के छ कि यसलाई देशव्यापी रूपमा गएको निर्वाचनमा हामीले प्रयोग गर्न सकेनौँ, खास खास ठाउँमा यसको प्रयोग भयो र त्यो प्रयोग सफल प्रयोग भएको छ नेपालमा। हामीले खास गरेर 2064 सालको काठमाडौँ 1 नम्बर क्षेत्रमा हामीले यसलाई प्रयोग गरियौँ र त्यसपछि उपनिर्वाचनहरू भएको ठाउँहरूमा हामीले 65 सालमा 6 ठाउँमा प्रयोग गऱ्यौँ, त्यस्तै गरेर फेरि हामीले 72 सालमा प्रयोग गरियौँ। त यी सबै प्रयोगहरू हामीले सफल प्रयोग गरेका छौँ कि इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग र त्यसमा दलहरूको पनि र यो हाम्रो उम्मेदवारहरूको पनि र सम्पूर्ण सरोकारवालाहरूको विश्वास छ। त्यो विश्वास भइसकेपछि त्यसको प्रयोग त अब देशव्यापी हुनुपर्ने हो निश्चित रूपमा। त निर्वाचन आयोग यो मेसिनको प्रयोगलाई आगामी दिनको निर्वाचन जुन छ, हाम्रो सङ्घीय संसदको निर्वाचन छ, हाम्रो राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन छ, हाम्रो स्थानीय निकायमा गाउँपालिका नगरपालिकाको निर्वाचन, यी विभिन्न तहका निर्वाचनहरू हुन्छन्। अब यो बाई इलेक्सन पनि हुन सक्छन्। त यी सबै निर्वाचनहरूमा हामीले यसको प्रयोगको प्राथमिकतामा राखेका छौँ। अब अहिले देश प्रयोग गर्दाखेरि मेसिनको क्षमताको कुरा पनि आउँछ र अहिले उपलब्ध विद्युतीय मतदान यन्त्रको उपलब्धताको पनि सवाल आउँछ, साधन स्रोतको पनि आउँछ। र जस्तो कि इन्डियाको आफ्नै उत्पादन छ र लामो समयदेखि त्यहाँ अभ्यासमा आइसकेपछि 2000को दशकदेखि त्यहाँ सम्पूर्ण देशमा प्रयोग भइराखेको छ र हामीले अभ्यास त गरिसकेका छौँ, तर हामीसँग त्यो मेसिनको उपलब्धता, साधन स्रोत ज्यादै खर्चिलो पनि पर्छ। त्यसकारण त्यसको उपलब्धता कसरी हुने हो, कहाँ हुने हो, त्यसको लागि जनशक्तिको आवश्यकता हुन्छ, त्यसको प्रयोगको आवश्यकता हुन्छ, त्यसको लागि मतदाता शिक्षाको आवश्यकता हुन्छ। यी सबै कुराहरूको विचार गर्दाखेरि आगामी दिनमा हामीले प्रयोग गर्न प्रयास गरिराखेका छौँ। जनशक्तिको दृष्टिकोणबाट निर्वाचन आयोग अहिले ज्यादै विगतको तुलनामा सक्षम भइसकेको छ।
डाक्टर साहब, अझै पनि हामीले हेर्ने हो भने विभिन्न राजनीतिक पार्टीको चुनाव अथवा अन्य सरकारवाला पक्षको कुरा हेर्ने हो भने विद्युतीय मतदान प्रक्रियामा पूर्ण रूपमा विश्वास जमिसकेको छ भन्ने आधार देखिँदैन। आम मतदातालाई सुसूचित गर्ने र विद्युतीय मतदान प्रक्रियाप्रति आश्वस्त पार्नका लागि निर्वाचन आयोगले के कस्ता सचेतनात्मक कार्यक्रमहरू ल्याउने विचार गरेको छ, यो पनि आम दर्शकलाई बुझाइदिनुहोस्।
हाम्रा मतदाता ज्यादै सजग र सचेत छन् है। अब तपाईँको 2015 सालमा पनि नेपाल जस्तो त्यति बेला तपाईँको एराउन्ड 80% इलिटरेट थिए हाम्रा होइन मतदाताहरू, त्यति बेला पनि करिब करिब 42-45% मतदान हुनु त ठुलो कुरा हो नि त। अहिलेको डेभलप्ड इकोनोमी र डेभलप्ड डेमोक्रेसीहरूमा पनि तपाईँको धेरैजसो देशहरूमा त्यति हुँदैन र हाम्रो मतदाताहरू यति सजग छन् कि तपाईँको जहाँ कम्पलसरी भोटिङ छ त्यहाँ पनि 85% हुँदैन, धेरै अप्ठ्यारो हुन्छ त्यहाँ। हामी कहाँ कम्पलसरी छैन तर 80% टर्नआउट हामीले देखेका छौँ। किन मतदाताहरू के भने विश्वस्त छन् र मतदाताहरू चाहन्छन् कि हामीले सजिलैसँग एउटा बटन थिचेर मतदान गर्न पाऊँ, किन हामीले स्ट्याम्प लगाउने, यो गर्ने त्यो गर्ने यस्ता कुराहरू भन्दा पनि सजिलैसँग गर्न सकिन्छ। र यसको लागि जुन हाम्रो अनुभव छ विगतको धेरैजसो क्षेत्रहरूमा हामीले सेक्टोरल यसको इम्प्लिकेसन जुन गरेका छौँ त्यसको आधारमा मतदाताहरूको रिस्पोन्स राम्रो आयो, मतदानको प्रतिशत पनि राम्रो देखियो होइन। त्यसले गर्दाखेरि मतदाताहरू सकारात्मक छन्। अब जहाँसम्म अलिकति इलाइट क्लासको भोटर्सहरू छन्, पढे लेखेका दक्ष, उनीहरूको बिचमा कतिपय ठाउँमा हुनसक्छ केही मतदाताहरू, केही सजग सचेत मतदाताहरूको कन्फ्युजन पनि हुन सक्छन्, त्यो अलग कुरा हो। त्यसको लागि पनि हामीले आफ्नो निर्वाचन आयोगको प्राविधिक डोरलाई ओपन गरेका छौँ, आउनुहोस्, बस्नुहोस्, सल्लाह गर्नुहोस्, छलफल गरौँ यदि कन्फ्युजन छ भने। र राजनीतिक दलहरूलाई त हामीले डेमो नै गराएर धेरै ठाउँमा देखाएका छौँ र अहिले पनि डेमो हामी गरिराखेका छौँ ठाउँ ठाउँमा होइन। भोटर एजुकेसनको माध्यमबाट हामीले विद्यार्थीलाई, हामीले शिक्षकहरूलाई पनि र विभिन्न सरोकारवालाहरूको बिचमा अन्तर्क्रिया छलफल हुँदाखेरि डेमो गराउने काम पनि हामीले गर्छौँ र एउटा विश्वासको वातावरण बनिराखेको छ, बनिसकेको पनि छ। 100% नहोला तर म्याक्सिमम बनेको छ।
र यो नेपालको राजनीतिक दलहरू लगायत जति पोलिटिकल पार्टीहरू छन् नि त सबैले यो इभिएमको पक्षमा नै छन्।
डाक्टर साहब, आजको कार्यक्रममा मैले केही जिज्ञासाहरू राखेँ यहाँलाई विद्युतीय मतदान उपकरणको विषयमा र यहाँले निर्वाचन आयोगको प्रतिबद्धता पनि आम दर्शकहरूलाई बुझाइदिनु भयो। आगामी इलेक्सन्सहरूमा टेक्नोलोजी फ्रेन्डली र यसको अधिकतम उपयोग गर्ने विषयमा पनि यहाँले आम दर्शकलाई जानकारी दिनुभयो र सम्पूर्ण टेलिभिजन हेर्ने दर्शकहरूलाई पनि यो विषयमा सुसूचित गरिदिनु भयो। Thank you so much.
Thank you, नमस्कार।
नमस्कार।
निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँगको कुराकानी अहिलेलाई यति नै। कार्यक्रम निर्वाचन सरोकारमा अहिले भने बेला भएको छ छोटो विश्रामको। विश्राम पश्चात कार्यक्रम निर्वाचन सरोकारमा यहाँहरूलाई स्वागत छ। निर्वाचन र निर्वाचन आयोगका बारेमा बढीभन्दा बढी सूचना लिन पाउनु र जान्न पाउनु आम सर्वसाधारणको अधिकार हो। लोकतन्त्रलाई थप परिष्कृत, गतिशील र सक्रिय बनाउने मुख्य आधार भनेकै निर्वाचन हो। हामीले आजको यस श्रृङ्खलामा निर्वाचनमा विद्युतीय मतदान उपकरणको प्रयोग गर्नु कति राम्रो हो जस्तो लाग्छ भनी आम सर्वसाधारणलाई प्रश्न गरेका थियौँ। हेरौँ उनीहरूको विचार अबको यस सेगमेन्टमा।
इलेक्ट्रिक भोटिङ त्यो हरेक नेपालको जति पनि निर्वाचन क्षेत्र छ त्यो निर्वाचन क्षेत्रमा भोटिङ राखिदियो भनेपछि समय पनि कम लाग्ने भयो, अनि कागजको पोल्युसन पनि कम हुने भयो, पैसा पनि बच्ने भयो, धाँधली पनि कम हुने भयो।
इलेक्ट्रोनिक भोट हाल्यो भने चाहिँ हामीले हाम्रो समय बचत भयो, आफूले हालेको भोट अरूमा जान पाएन, जो व्यक्तिले हालेको हो त्यो व्यक्तिलाई जाने भयो।
यो असाध्यै उत्कृष्ट प्रविधि हो। अहिले हामी 21औँ शताब्दीमा प्रवेश गरिसकेका छौँ। तसर्थ जुन समयको कम खर्चिलो, दोहोरिने या धाँधली हुने सम्भावना न्यून, यी सम्पूर्ण कुराहरू र आज टेक्नोलोजीमा नेपाल पनि कुनै विश्वभन्दा पछाडि छैन। तसर्थ अबको परिप्रेक्ष्यमा हरेक निर्वाचन चाहिँ इलेक्ट्रोनिक या विद्युतीय उपकरणको प्रयोग गरेर गर्दाखेरि समयदेखि लिएर स्वस्थ प्रतिस्पर्धादेखि लिएर जनतालाई विश्वासदेखि लिएर सबै चिज उत्कृष्ट हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
यसमा चाहिँ जुन विद्युतीय प्रकरण अनुसारको जुन मतदान गरिन्छ नि त्यो चाहिँ एकदम प्रभावकारी लाग्छ कि मलाई चाहिँ, किनभने यसबाट पहिलो कुरा त मतपत्रहरू बदरै हुँदैनन् होइन। अब दोस्रो कुरा अब यसलाई चाहिँ नि अब यो एउटा कुनै एउटा क्षेत्रमा मात्र सीमित नगरेर सम्पूर्ण 14 अञ्चल 75 जिल्लामा यो लागू गर्न सकियो भने अझै यो बढी प्रभावशाली देखिन्छ। र यो निर्वाचन भन्नाले यो यस्ता खाले निर्वाचनमा मात्रै नभएर हरेक प्रकारका निर्वाचन भइरहेको।
विद्युतीय उपकरणबाट मतदान गर्दाखेरि अब जस्तो भनौँ न अब के अरे छिटो छिटो परिणाम आउँछ, मत बर्दर हुँदैन हैन। अनि त्योबाट गर्दाखेरि अब मान्छेको समय पनि बचत हुने भयो, धेरै लामो गर्न पनि परेन हैन। र सरकारले पनि यो कुरामा यस्तो यति ध्यान दिनु पऱ्यो कि सबै काठमाडौँ एउटा सीमित राजधानीलाई मात्रै होइन, राजधानीभन्दा बाहिरको क्षेत्र, बाहिर दुर्गम एरिया पनि यो विद्युतीय मतदानको प्रयोग गरिदियो भने सबै जनताले सुख सुविधाले छिटो छरितोसँग मतदान गर्न पाउँथे।
ठिकै छ, त्यो अब मतपत्र भनेको यसरी चाहिँ आउनुपर्छ। किनभने पहिला पञ्चायती कालमा हामीले भोट हाल्दा पनि निकै धाँधली गरेको थियो। अब त्यो मिसिन आइसकेपछि यस्तो धाँधली त नहोला, अब कसैले घुस पेस गरेर त खानु पाइएन होइन भने अब यो मिसिन आएको नै धेरै राम्रो हो।
हवस् त, कार्यक्रम निर्वाचन सरोकार आजलाई यति नै। हाम्रो भेटघाट फेरि पनि हुने नै छ कार्यक्रमका अन्य श्रृङ्खलाहरूमा। हाम्रो कार्यक्रमप्रति तपाईहरूको कुनै जिज्ञासा वा सल्लाह सुझाव छन् भने हामीलाई यस ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। तबसम्मका लागि म सहित मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।